जय मसीह यहाँ सबैजनालाई। सर्वप्रथम परमेश्वर पितालाई आदर महिमा प्रशंसा भएको होस्। विशेष गरिकन नयाँ वर्षको यहाँहरूलाई शुभकामना सँगसँगै टोकियो नेपाली मण्डलीको चौथो वार्षिक उत्सवको अवसरमा सम्पूर्ण मण्डली परिवारलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वरले हामीलाई यी दिनहरूसम्म टोकियो नेपाली मण्डलीलाई हामी सबैजना जो जति छौँ एउटै परिवार भइकन रहनको निम्ति हामीलाई सहायता गर्नुभएको लागि म प्रभुलाई धन्यवाद दिन्छु। साँच्चै नै हामी विभिन्न ठाउँहरूबाट छौँ, विभिन्न परिवेशहरूबाट हामी भेला भएका छौँ, तर पनि हामीलाई ख्रीष्टको प्रेमले एक बनाएको छ। ख्रीष्टको प्रेमले हामीलाई एउटै परिवार बनाएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने कठिन परिस्थितिमा पनि मण्डलीको निम्ति धाँधोमा उभिदिने मण्डली परिवारहरू हुनुहुन्छ। दिनरात मण्डलीको निम्ति प्रार्थना गर्ने मण्डली परिवारहरू हुनुहुन्छ। म अत्यन्त गर्व गर्छु, किनभने मण्डलीको सम्पत्ति चाहिँ तपाईँहरू नै हुनुहुन्छ, जसले चाहिँ मण्डलीको कठिन घडीमा पनि मण्डलीको निम्ति खडा भएर मण्डलीको निम्ति प्रार्थना गर्नुहुन्छ, मण्डलीको निम्ति आँसु बगाउनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा मण्डलीको निम्ति उभिदिनुहुन्छ। यहाँ सबै मण्डली परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा जसरी पाँचौँ वर्षमा प्रवेश गर्दैछौँ टोकियो नेपाली मण्डलीले, आउने दिनहरूमा, आउने वर्षहरूमा, आउने समयहरूमा अझै हामी शक्तिशाली र जोसिलो भएर ख्रीष्टको राज्यको निम्ति राज्यको पाल तन्काउँदै अगाडि बढ्नको निम्ति हामी अगाडि बढ्नेछौँ। फेरि पनि यहाँ सबै टोकियो नेपाली मण्डली परिवारलाई म शुभकामना र बधाई दिन चाहन्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।